बुबै।
सातै बुढीकी बुढीलाई
आमे बाकी
कान्छ। बै भन।
आमा।
बुबै।
स्याबास।
हिजो राति वा बुवा सपना आउनु थियो, बुवाले त अर्की बिहा गर्नु अरे। नमस्ते, आज हामी गुल्मीबाट टक्सरतर्फ जाँदै थियौँ। जाँदै गर्दाखेरि यस्तो घाममा यहाँ चौबारी पनि रहेछ, धरमपानीबाट सिरिङ्गा निस्किने बाटोमा ठ्याक्क यहाँ बुढोपाको मान्छेले ठ्याक्क चौपारी त अब सरकारले बनाइदियो, त्यसपछि पनि यहाँ शीतलमा बसेर यसो पानी खानु होला भनेर पाँच पाथी गाग्रीमा पानी भरेर कटोरासहित राखिदिनु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू कहाँबाट हेर्नुभएको छ भिडियोलाई सेयर गर्नुहोला। यस्तै धर्म कर्म लाग्नु छ भने त तपाईँहरूको गाउँठाउँमा पनि यस्तै गरिदिनु होला। एकदमै राम्रो काम भनिन्छ यसलाई, किनकि हामी बच्चाहरूसँग उकालोमा निस्किँदै गर्दाखेरि यो घाममा वैशाखको आज 9 गते एकदमै घाम छ, तर पनि यहाँ पानी खाइयो, एकदम चिसो पानी चिसो हावाको मनोरञ्जन लिँदै आजको भिडियो सानो तपाईँहरूको लागि जानकारीको लागि मात्रै भए पनि बनाएको थिएँ। यहाँ गाग्रीमा ठ्याक्क पानी बोतल भरेर मेरो बाबु पनि छ, पानी खाइदिउ पानी खाइदिउ। ल हस् बाई बाबु। ए हेलो, आऊ जाम, आऊ। जाम।